एक दुईजना यहीँ आएका छन् हेर्नुहोस् है। त्यो भएको कारणले त्यही बेला चाहिँ उहाँले सङ्केत त दिनुभएको थियो कि फेरि त्यही बेला हामी जस्ता मान्छेहरू सचेत भएकादेखि अहिले यस्तो अवस्था चाहिँ पुग्दैन थियो होला जस्तो लाग्छ मलाई चाहिँ क्या। त्यसो भएर जिउँदो मान्छे मेरो नजरमा चाहिँ उहाँ जिउँदो मान्छे।
अनि फेरि भोलि दिपेन्द्र सरले बोलेको पुगेन भने तपाईँले त्यही भन्ने होला होइन, फेरि अन्त गएर।
भनेपछि अरू सबै मरे। दिपेन्द्र मरो भन्छ फेरि, यही मान्छेले भन्छन् है, सबभन्दा पहिला यिनैले भन्छन्, त्यो दिपेन्द्रले यसो भने थियो
मारिदियो।
ए मैले भन्दिनँ क्या सर यार, म त्यतिखेर दिपेन्द्र दाइले निक्लिने समय पनि दिनुभएको छ क्या, त्यस भएर म चाहिँ भन्दिनँ फेरि।
पुगेन त्यो मर्यो। दिपेन्द्र बोल्नुहोस्, दिपेन्द्र दाई जिउँदो मान्छे तपाईँ नै हो, भोलि जिउँदो मान्छेबाटै आउँछ, तपाईँ नै बोल्नु।
होइन, मैले के भने, मैले फेरि भने, मैले कोही पनि मान्छेको राम्रो नराम्रो पक्ष सबै हुन्छन् होइन, कुनैको थोरै नराम्रो हुन्छ, कसैको बढी नराम्रो हुन्छ होइन।
नभए त।
र त्यसले हामीले के बुझ्नु पर्यो भने हामी सबैमा केही कमी कमजोरी छ, तर म कोसिस गर्छु मेरो जुन नेचर छ त्यो बायसनेसलाई बाहिर राखेर सही सल्लाह दिउँ होइन। कारण के छ भने मेरो पनि इन्भेस्टमेन्ट धेरै स्टकहरूमा छ, त्यसैले म क्लियर भन्छु मेरो यसमा स्टक छ है, मेरो डिक्लेरेसन हुन्छ, सो that मान्छेहरूलाई यो नहोस् कि बा यसले यो बायस भइरहेछ भने तपाईँ आफै त्यसलाई हेर्नुहोस् कसरी तपाईँले त्यसलाई फिल्टर गर्नुहुन्छ त्यो इन्फर्मेसनलाई। सो सबैको सुन्ने हो, गर्ने आफ्नो मनको, तर म फेरि बारम्बार भन्छु कि जो मार्केटमा मान्छेले फ्युचर हेर्न सक्दैन त्यसले पैसा कमाउन सक्दैन, त्यसले पैसा छाप्न सक्दैन। र यो मार्केटमा यदि तपाईँले पैसा कमाउन सक्नुहुन्न, तपाईँ त्यसो भए ट्रेडिङ नगर्नुहोस्, इन्भेस्टमेन्ट गरेर छोडिदिनुहोस्। अस्ति तपाईँको यो हाम्रो फाइनेन्स तपाईँको 400-500 रुपियाँ हुँदाखेरि पनि मैले भने गएर प्लेज गरिदिनुहोस् होइन र छोडिदिनुहोस्, जब डबल ट्रिपल हुन्छ त्यस बेला तपाईँ हेर्नु होला, गर्नु होला। थुप्रैले मलाई मेसेज गर्छन् मैले प्लेज गरेँ सर बच्यो, किनभने तपाईँसँग फ्री शेयर भयो भने तपाईँले बेचिहाल्नुहुन्छ, एउटा सर्किटमा बेचिहाल्नुहुन्छ, सोच्नुहुन्छ फेरि तल आउँछ, फेरि कहिलेकाहीँ त्यसले मौका दिन्छ बजारले, कहिलेकाहीँ दिँदैन। तर हामीले मौका किन चाहियो र? जब हामी लङ टर्म इन्ट्री गरिसक्यौँ भने त्यहाँ हामीले धेरै मौका चाहिँदैन होइन। त्यसैले साथीहरूलाई मैले के सल्लाह दिएँ भने तपाईँले फ्युचर प्रेडिक्ट गर्न सक्नुहुन्छ, तपाईँसँग एभ्रिडेको स्किल छ, तपाईँसँग त्यति मनी पावर छ कि तपाईँले त्यो स्टकको प्राइसेसलाई इन्फ्लुएन्स गर्न सक्नुहुन्छ भने तपाईँ मार्केटमा सर्ट टर्म ट्रेडिङको लागि लाग्नुहोस्, नत्र तपाईँ इन्भेस्टमेन्ट गर्नुहोस् वा मार्केटबाट बाहिर बस्नुहोस् यदि त्यो पनि सक्नुहुन्न भने। किनभने अस्ति मेरो अफिसमा एकजना साथी आउनु भएको थियो होइन, राम्रो मान्छे हुनुहुन्थ्यो धेरै होइन, तर के भइरहेको थियो भने मेरो अफिसमा केही 5-7 जना ट्रेडर एट ए टाइम कहिलेकाहीँ हुन्छ होइन। अनि त्यस बेला उहाँले, अब म चाहिँ ट्रेडिङ गर्दाखेरि एकदम सिरियस मान्छे छु होइन, बढीमा बोल्यो भने म क्लब हाउसमा छिर्छु, नत्र म मेरो मुखबाट शब्दै निस्किँदैन, म आफ्नो काममा व्यस्त रहन्छु। सो त्यस बेला उहाँले बोलेको बोले बोलेको बोले होइन, एउटै कुरा रिपिटेटिभ र रिपिटेटिभ आन्सर जस्तो लागिरहेको थियो। अनि मैले उहाँलाई बुझाएँ यो काम गर्ने ठाउँ हो, यो मजाक गर्ने वा रहर गर्ने ठाउँ होइन। फेरि पनि उहाँको त्यही थियो होइन। अब मैले एउटा स्टक फालिरहेको छु, उहाँले भन्दै हुन्छ कि सर यो किन्दा हुन्छ। मैले होइन म त फालिरहेको छु, नकिन्नुहोस्। अब मैले कुनै स्टक फालिरहेको छु भने होइन त्यसमा सपोर्ट पनि मेरो पक्कै पनि हुन्छ, त्यहाँ सपोर्ट पनि थियो। अनि उहाँले होइन यो त बढ्छ सर। मैले भने यार भयो नि, ठिक छ, तपाईँलाई ठिक लागिरहेको छ भने किन्नुहोस्, तर म फालिरहेको छु है, पछि नभन्नु होला होइन। गर्दा गर्दा लास्टमा त्यो स्टक 20 रुपियाँ घट्यो। 20 रुपियाँ घट्दा ओहो म त आज बचेँ। अर्को दिन गएर मैले उहाँलाई एउटा रिक्वेस्ट के गरेँ भने तपाईँ मसँग अफिसमा प्लिज नआएर ट्रेडिङ नगरिदिनुहोस्, मलाई डिस्टर्ब हुन्छ होइन, हजुरले बरु केही सल्लाह चाहिन्छ भने फोनमा वा मेसेजमा दिउँला, तर अफिसमा सकिन्न, किनभने डिस्टर्ब हुन्छ, मैले अरूलाई पनि डिस्टर्ब हुन्छ, मलाई पनि भइरहेछ भनेर उहाँलाई रिक्वेस्ट गर्दा उहाँले अर्को दिन जुन बढ्ने स्टक थियो, जुन बताएर पठाएको थिएँ त्यो चाहिँ फालिदिनु भयो, किनभने त्यसमा प्रफिट थियो। अर्को स्टक जुन मैले फालिरहेको छु भनिरहेको थिएँ होइन, त्यही किनिहाल्नु भयो। उहाँलाई करिब करिब त्यो स्टकमा सायद 20 रुपियाँ घाटा भयो होइन। फेरि पनि मैले उहाँले त्यो गरेपछि मलाई उल्टै मलाई मेसेज गर्दै हुन्छ कि गर्नु आफ्नै छ भने मलाई किन मेसेज गरेको जस्तो लाग्छ कि होइन। जब तपाईँले आफ्नो डिसिजन गरिसक्नु भएको छ भने अरूको टाउकोमा किन त्यसलाई बोकाउन खोज्नुहुन्छ, मैले त्यो बुझिनँ होइन। कहिलेकाहीँ त्यस्तै इन्भेस्टरहरू पनि हुन्छन् कि गर्ने आफ्नै हो होइन, राम्रो भयो भने मैले गरेँ, नराम्रो भयो भने दिपेन्द्रले भनेर भयो। मेरो कुनै पनि एउटा पनि सिङ्गल स्टक पनि अहिले लसमा छैन, जति मैले अहिले हालमा ट्रेडिङ गरेको थिएँ होइन।
र केही महानुभावहरू जो यहाँ पनि हुनुहुन्छ उहाँहरूले भिडियो बनाइ बनाइहाल्नु भएको थियो, यो स्टक झर्छ है, यो स्टक नकिन्नु होला। त्यसपछि पनि त्यो स्टक सय सय रुपियाँ बढ्यो। नवराजजी याद छ कि छैन? होइन? भनेपछि यस्ता विज्ञहरूको पनि फेरि कुरा सुन्छौँ हामी होइन, यहाँ लाइन लगाएर। तर मलाई यस्तो नाथे विज्ञहरूले केही नाप्दैन मेरो। किन नाप्दैन भने उहाँहरूले बोल्दा पनि केही फरक पर्दैन, नबोल्दा पनि केही फरक पर्दैन होइन। मलाई मेरो स्टक म चलाउँछु भने कुनै धर्केले लाइन तानेर त्यसलाई हल्लाउन सक्दैन, त्यति चाहिँ मैले ग्यारेन्टी नै गर्न सक्छु। त्यति मलाई आफूमाथि आत्मविश्वास छ, आफ्नो स्टकमाथि आत्मविश्वास छ। त्यो धर्का, त्यो जसलाई भविष्य देखाउनु छ उनीहरूले धर्का देखाउँछ होइन। कसले बोल्यो बिचमा?
यो को हो यार, यो बोल्ने कसले हो? ल मलाई भन्नुहोस् त।
ठ्याक्कै ठ्याक्कै फाल्नुहोस् ब्लक गरेर सालेलाई।
यसलाई त म ब्लक गरेर रिमुभै हानिदिन्छु क्या। कुन चाहिँ हो यो बोल्ने, मैले थाहै।
टाउको कसले थाहा पाएको छ लेख्नुहोस् त ब्याक च्यानलमा, थाहा पाउनु होला पक्कै होइन। यहाँ टाउको दुखाइ छैन, हामीलाई फलोवर चाहिएको छैन, हामीलाई यहाँ हाम्रो सुन्ने मान्छे चाहिएको छैन, एकजना भए पनि चल्छ हामीलाई, हामीलाई 10जना चाहिएको छैन होइन। त्यस्तै यस्तो थोत्रे anti social elements of the society होइन, we don't need that है। सो यस्तो मान्छेहरूलाई हामी तुरन्तै फाल्छौँ। सो चिन्तै नगर्नुहोस्, एकचोटि ब्लक भने block for the whole life. हात खुट्टा जोडेर थुप्रै उभिराख्छन्, मेरो अफिस आएर अनब्लक गरिदिनुहोस्, गर्दिनँ, गर्दिनँ भने गर्दिनँ, जिद्दी मान्छे हो हामी पनि, यस्तो कसैको ऋण खाएको छैन होइन।
स्वास्नीको
सो
आइडीबाट ब्लक खोलिदिनु न सर भनेर पनि आउँछ। म त त्यसको स्वास्नीको आइडी पनि ब्लक गरिदिन्छु।
तपाईँलाई पनि आउँछ।
आउँछ त स्वास्नीको आइडीबाट सर म चाहिँ फलानु, सरी सर मैले यस्तो गरेको थिइनँ भन्छ, त्यसको त्यो आइडी पनि ब्लक गरिदिन्छु।
त्यसैले अब हामीलाई मैले के भन्न खोजेँ भने कुनै धर्काले कुनै मेरो स्क्रिप्टमा च्यालेन्ज गरेर भनिदियोस् भोलि त्यो बढ्छ र 1 रुपियाँ बढाएर देखाओस्, र कुनै धर्काले यो च्यालेन्ज गरिदियोस् यो घट्छ र 1 रुपियाँ घटाएर देखाओस्, त्यही दिनबाट ट्रेडिङ छोडिदिन्छु। छ यति दम कसैमा? धर्कामा त्यति दम छैन। त्यही मैले तपाईँहरूलाई बुझाउन खोज्छु, तर बुझ्नुहुन्न। अब त्यही हो, मैले जति मेरो आमालाई बहिनीलाई यो ज्योतिषीहरूलाई नदेखाए यसले थोरै हाम्रो भविष्य बताउने हो, त्यही पनि देखाउनुहुन्छ। अब मैले के भने, मैले यो भन्न खोजेको होइन धर्म संस्कृतिमा विश्वास नगर्नुहोस्, तर मैले भनेको यी ढोङ्गी बाबाहरूमाथि विश्वास नगर्नुहोस्। त्यस्तै म यो भन्दिनँ तपाईँलाई टेक्निकल ज्ञान हुनु भएन, तर टेक्निकल ज्ञानलाई आफ्नो फाइदा अनुकूल होइन तपाईँले जुन युज गर्नुहुन्छ त्यो चाहिँ गलत हो। त्यसलाई चाहिँ हामी निरुत्साहित गर्छौँ र आफू ट्रेनिङको नाममा लाखौँ करोडौँ रुपियाँ लुट्नु एउटा सोझा साझा जनताहरूसँग त्यो गलत हो। र त्यसपछि पनि तपाईँको हरेक बोलेको कुरा गलत हुँदा पनि तपाईँले माफी माग्नुहुन्न, त्यो गलत हो। सो त्यसैले मैले यहाँ भनिरहेको छु होइन, कुनै दिन हामी हाम्रोमा आयौँ भने तपाईँ रहनुहुन्न, त्यति याद राख्नु होला।
जिसको आपने सांकेतिक जवाब के लिए आशा किया वो तो मर गया, नहीं बोलेगा।
अरे बोलेगा तो ज्यादा मरेगा ना सर, चिंता मत कीजिए।
यति दम चाहिँ चाहिन्छ के आफ्नो स्क्रिप्ट चलाउनलाई।
होइन, दम चाहिँ छ, मान्नुपर्छ दिपेन्द्र सरलाई। किन भन्दाखेरि चाहिँ दिपेन्द्र सरले र मैले चाहिँ नि 10 पाथी अनदीको चामल अनि जेठाबुढाको चामल लिएर हिँडेको थिएँ बेच्नलाई, उहाँले पिठो लिएर हिँड्नु भएको थियो, तर पिठो बेचिदिनु भयो त कस्तो के लाग्छ र? पिठो बिक्री गरिदिनु भयो, तर चामल त्यत्तिकै रहेर मैले फिर्ता लिएर आइसकेँ। भनेपछि यहाँ कसैले धर्का फर्का भन्दा पनि यो धर्का सर्का यो नेपालमा चल्दैन मलाई लागेको छ है। यो टेक्निकल यो सामान्य चल्ला, तर टेक्निकलले काम गरेको देखिएको छैन क्या अहिलेसम्म।
ए होइन, गलत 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 है, गलत है। तपाईँ टेक्निकललाई दोष नदिनुहोस् है, टेक्निकल चाहिन्छ।
6000 पुग्न पर्छ क्या पहिला।
ऋषिजी पख्नुहोस् है, टेक्निकल चाहिन्छ है, टेक्निकललाई दोष नदिनुहोस् है। टेक्निकल भनेको पुरा एउटा बुक हो। त्यो धर्का भनेको चाहिँ एउटा लेसनको क्या, एउटा पाठको पनि एउटा हरफ मात्रै हो क्या धर्का भनेको चाहिँ।
त्यो धर्का मतलबै छैन क्या। तर तपाईँ पुरा टेक्निकललाई चाहिँ दोष नदिनुहोस् है, टेक्निकल
होइन, यो
होइन, सुन्नु न,
चाहिँ हामी
नवराज
धर्काले
ट्रेडरहरूलाई चाहिन्छ।
सर, हाम्रो विरोध कहाँ छ भने त्यो धर्कालाई युज गरेर आफू अनुकूल किन्यो भने बढ्छ भनेर देखाइदिने, घट्यो भने बेच्यो भने घट्ने देखाइदिने, केही घरानासँग पैसा लिने अनि झ्याप्पै तपाईँको मार्केटलाई घट्ने देखाइदिने होइन, तिनीहरूको लागि काम गर्ने, त्यो गलत हो नि, त्यो अनैतिक हो होइन।
क्या
हामी त्यसको विरोध गरिरहेछौँ होइन नवराज सर?
अहिले पनि त्यही हो क्या दिपेन्द्र सर, यो
त्यही हो, हामी टेक्निकललाई दोषी दिँदैनौँ, टेक्निकल राम्रो छ, टेक्निकल चाहिन्छ।
टेक्निकलले काम गर्छ, एक्सरेले काम गर्छ, तर चाहिँ त्यो झोले एक्सरे छ नि, झोला बोकेर आउने अर्काको चाहिँ झोले एक्सरेले काम गर्दैन क्या, त्यसले चाहिँ गलत देखाउँछ क्या। मेरो भनाइ चाहिँ त्यही हो, तर त्यो एक्सरे गर्ने मान्छे नै
हो, त्यही भनेको हाम्रो सिधा कुरा यही हो क्या। हाम्रो सिधा कुरा के हो भने आफूले किनेर किनाएपछि धर्को माथि तान्ने, बेचेपछि तल तानिदिने, त्यस्तो धर्का होइन। जे हो त्यही यथार्थ धर्का तानिदिने हो भने ठिक छ, तर लुट्न र लुटाउनको लागि तानिने धर्काहरू गलत हुन् भन्ने कुरा चाहिँ हाम्रो ठम्ब्याइ होइन, ग्यारेन्टी हो।
हेर्नुहोस्, यो हेर्नुहोस्, म मोडरेटर छु यहाँ, ब्याक च्यानलमा एउटा पैसा मन्त्रले हेर्नुहोस् जोरी खोल्छ, रिमुभ फ्रम रुम रिमुभ हान्यो, फेरि ब्लक हान्यो, सिद्धि।
अलि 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 चाँडो गर्नुभयो क्या त्यसरी। त्यो रिमुभ फ्रम रोम भन्दा रिमुभ फ्रम रोम अब तैँले खाइस् भनेर तपाईँको कुरा सुनाएपछि हान्नुपर्छ क्या। बोल्दा बोल्दै हानेस् त तपाईँको कुरा सुन्नै पारेन त्यो।
तर अलिकति कमजोरी यार दिपेन्द्र सरको नै अलिकति कमजोरी छ क्या।
मैले
तपाईँ अलिकति मैले भने यत्रो मान्छे तपाईँ अलिक घरिघरि त केटकेटी जस्तो लाग्छ मलाई क्या। यो बाटा हिँड्ने उसँग पनि क्या अलिकति डिबेट गरेर बस्ने बानी यो चाहिँ सुधार्नुपर्छ यार। मैले धेरैचोटि चाहिँ नि सुझाव पनि दिएको।
कहाँ डिबेट गरेको छु?
तपाईँ यस्तो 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 हो ऋषि सर, यो कुरा म मान्दिनँ।
अलि अस्ति के अलि पहिला क्या
पाउनुहोस् ऋषि सर, हेर्नुहोस् ऋषि सर, तपाईँ के कुरा बुझ्नुहोस् भने तपाईँलाई मानौ है, उदाहरणको लागि है, फेरि तपाईँले टक्क 20-30 हजार रुपियाँ फी तिर्नु भएको छ, 50-60 हजार फी तिर्नु भएको छ र तपाईँले यसो दुई चार शब्द भने पनि मान्छेले सुहाइदिएला।
हो हो
तपाईँको सुको खाएको छैन, तपाईँ उल्टो टाउकोमा चढ्नुहुन्छ भने तपाईँलाई किन सुहाउने यार? प्याडो लात्ताले हानेर भकुरेर हिँड्ने।
होइन क्या, सँगै एबा मैले भनेको सँगै एकै ठाउँमा चाहिँ भेटे त हुँदैन, तर यस्तो हाउसमा आएर क्या ती एक दुईजना छन् नि, ती अर्का ती हावा ती पुरै चाहिँ जडियाएर चाहिँ बोल्दाखेरि चाहिँ तिनीहरूसँग चाहिँ डिबेट गरेर बोल्ने मान्छे होइन क्या तपाईँ हामी भनेको। किन भन्दाखेरि चाहिँ नि नबोल्ने बरु त्यहाँ नबस्ने हो क्या। त्यो हिसाबले पनि अलिकति
हो, त्यो तपाईँले अर्को हाउसको कुरा गर्नुभएको छ, म कम्ती नै जान्छु हजुर त्यस्तो। तर सुन्न मन लाग्दैन, यो माथि तान्दैछन्, माथि तानेपछि अब यस्तै हो होइन।
यस
तर ठिकै छ, हजुरको कुरा एकदम कन्सिडर गर्छौँ। र मैले फेरि भने नवराज सर र मेरो एउटा विचार चाहिँ एकदम 100% मिल्छ कि पैसा कुनै लिएको छैन, कसैको 5 रुपियाँ खाएको छैन होइन। यहाँ हामी कुनै सार्वजनिक पदमा पनि छैनौँ, हामी कुनै लाभको पदमा पनि छैनौँ, हामीले कसैको स्यालेरी खाएको छैन। त्यसैले सबैको सुन्नु नै पर्छ भन्ने जरुरी पनि छैन, झ्याप्पै
होइन, एकदम ठिक हो।
हो हो
ब्लक गरिदिन्छ
फेरि मैले नमरा सरले चाहिँ नराम्रो बोल्नुहुन्छ भन्ने भन्ने कि पहिला पनि नमरा सरले तपाईँ जसरी चाहिँ जब त्यो मार्केटमा अलिअलि धार्के तपाईँ लगायतलाई पनि गाली गर्नुहुन्थ्यो, किन भन्दाखेरि त्यतिखेर चाहिँ नि नराम्रो भएको कारणले गाली गर्नुभएको त्यो एकदमै त्यसमा पनि मैले स्वीकारेँ होइन।
हो दिपेन्द्र हो।
किन भन्दाखेरि नराम्रोलाई नराम्रै भन्नुपर्छ, नराम्रो नराम्रो भन्छ, राम्रोलाई राम्रै भन्नुपर्छ।
हो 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 हो।
त्यो हिसाबले पहिला पनि उहाँले पनि तपाईँभन्दा नि अलि बढी भएर चाहिँ उ गर्नुहुन्थ्यो क्या।
होइन। हाम्रो फेरि मैले भने कुनै मुद्दामा हाम्रो डिफ्रेन्स अफ ओपिनियन हुनसक्छ, तर फेरि मैले भने होइन, उहाँको आफ्नो इन्टेन्सन पनि राम्रो छ लगानीकर्ताहरूलाई सुसूचित गराउने, मेरो पनि त्यही हो होइन। हाम्रो कुनै कसैलाई ठग्ने कुनै मन्त्र छैन, हामी कुनै आजदेखि छैनौँ मार्केटमा कि हामीले प्रुभ गर्नुपर्छ। म यो बजारमा आज म 40 वर्षको भएँ भने म 10 वर्षदेखि इन्भेस्ट गरिरहेको छु, 3 दशक भइसक्यो मलाई यो मार्केटमा, 3 दशक। सोच्नुहोस् त, एउटा मान्छे 3 दशकमा भइसक्यो, यदि उसलाई ठग्नु छ भने 3 दशकमा धेरैजनालाई धेरै कुरामा ठगेर बसिरहेको हुन्छ। मलाई न त ठग्नु छ, न ठगाउनु छ, न मलाई मूर्ख बन्नु छ, न बनाउनु छ। जे मलाई ठिक लाग्छ त्यो भन्ने हो होइन। कसैलाई लाग्दैन भने केही छैन। तर के हुन्छ भने कोही कोही यहाँ कोही कोही यस्तो पात्रहरू छन्, यहाँ 1000 रुपियाँ चन्द्रगिरी हिल्स माइनस नेटवर्थ भएकोको कुरा गर्न नसक्ने होइन, तर साला यहाँ जोशी 300 रुपियाँ भयो कि भिडियो बनाएर हाल्ने वाह, अनि रोक्न नसक्ने। भिडियो बनाएपछि कम्तीमा 1-2 लाख किता त हुनुपर्छ, यसो टोपी लगाउन, यसो थर्काउन, त्यसरी झार्न होइन, त्यो पनि नहुने। यो गएर तपाईँको दुबई र भारतमा गएर भिडियो बनाइदिने यस्ता पनि हुन्छ। यस्तो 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 पात्रहरूलाई त हामी गन्दी गन्दिनौँ, हामी दुई मिनटमा ठिक पार्छौँ, त्यसमा चिन्ताको विषय छैन।
त्यस्ता पात्रलाई त यहाँ बस्ने वातावरण छैन क्या, बस्न दिनुहुन्न, नेपालमै बस्न दिनुहुन्न क्या त यार। यस्ता पात्रहरूलाई त लहेट्नै पर्छ।
नेपालकै छैन मात्र नेपाली बोल्छ नेपाल के अनि हामी सबै हामी सुन्छौँ नेपाली त छँदै छैन नि, दोहोरो नागरिकता छ भनेर सुन्छौँ।
त्यही त नि। हो हो, अनुसन्धान गर्नु पर्यो यस्ता पात्रलाई अब।
अब हेर्नुहोस्, हाम्रो देशमा क्रिप्टो करेन्सी एलाउड छैन है नवराज सर, छ हाम्रो देशमा छ?
छैन।
छैन छैन।
छैन छैन।
छैन। तर क्रिप्टो करेन्सीको पुरा लोगो सहितको कम्पनीको हाइपर फन्डको एउटा लोगो लगाएर पनि मान्छेहरू बसेका छन् क्लब हाउसमै हाम्रो। त्यही पनि कसैले केही बोल्दैन, कुनै अनुसन्धान छैन, कुनै डर छैन। भन्नुहोस् त, यस्तो पनि छ। क्या बोलते हैं नवराज जी, बताइए, ये भारतीय नागरिक के बारे में क्या बोलते हैं?
लुट्न सके लुट कान्छा, लुट्न सके लुट भन्ने पशुपति शर्माको गीत गाउने हो बस्ने हो।
होइन, अब त लुट्न सके लुट होइन, अब कुट्न सके कुट कान्छा भन्नुपर्छ। अब यस्ता मान्छेलाई त छोड्न हुन्न, अब छोड्न हुन्न।
कुटाइ एकचोटि नेप्सेमा कुटाइ पनि खाइसक्यो, तर यही हरकत रह्यो भने फेरि पनि खाला भन्ने कुरा।
मैले नै भनेको, मेरो अगाडि बढ्यो भने मैले कुट्छु, मैले भनिरहेको छु।
यी ऋषि बुढा त, यी ऋषि बुढा यी एलेक्सका साथी हुन्, यिनले जे पनि भन्छन्।
फेरि ओ नमस्कार सर, फेरि मलाई एलेक्सको साथी नभन्नु है, फेरि कसम रहन्छ भने म फेरि म एलेक्सको साथी पनि होइन, अब एलेक्स जतालाई सुधार्ने मान्छे चाहिँ हुँ है फेरि।
उहाँ
यिनले अहिले एकछिनमा भन्छन्, यिनले अहिले एकछिनमा भन्छन् म कुट्छु, अब म पोखराबाट गाडी लिएर हिँडेँ, म चढेँ भन्छन् अब यिनले।
ल मैले ओ दिपेन्द्र सर, म चाहिँ म फेरि यो कहिले पनि ऊ दिपेन्द्र सरको फ्याङ्क एकदम टु the point बोल्ने मान्छे हुँ, फ्याट्ट लाएर म हिँडेकै हुँ। फेरि म हिँड्ने मान्छे नि हिँड्यो। मैले यो फोन गरेको तपाईँलाई रेकर्ड पनि सुनाइदिन्छु। फेरि म फोन हान्नुहोस् भनेर भन्नुभएको थियो, फोन गरेर बोलेको रेकर्ड पनि तपाईँलाई पठाइदिने भने पठाइदिन्छु होइन। तर चाहिँ म हिँड्ने मान्छे हिँडेँ क्या। म त फेरि यो आन्दोलन ठोकठाक पार्ने भने त म झन् सबभन्दा चाँडो हात चल्छन् हेर्नु, गल्ती गरेँ होइन, अब आफू पीडित पनि भइया, त्यसो भएपछि चाहिँ जहाँ जान पनि तयार भएर हिँड्ने मान्छे नेतृत्व चाहिँ गर्छु भनेपछि त नेतृत्वलाई साथ दिन्छ मेरो यो पहिलेदेखि त बानी हो। हेर्नुहोस्, तपाईँलाई मैले भइन त्यसै चाहिँ अध्यक्ष तपाईँ बन्नु, सचिव म बन्दैछु भनेर भन्छु। त्यसै यार तपाईँको हरेक उसमा पेजमा कमेन्ट हेर्नुहोस्, जसरी चाहिँ उहाँले त्यो कमेन्ट लेख्नु भएको थियो नि हमाल देखाउनु लिएर सबैको, त्यो हमालको लागि मैले दिएको कमेन्ट हेर्नु न तपाईँको मेसेजमा कसैले त्यसरी चाहिँ लेख्ने दम थियो त कि दिपेन्द्रसँग छ कि ऋषिसँगै छ, त्यहाँ हेर्नुहोस् पहिला। हेर्नु त हेर्नु भएछ नि दिपेन्द्र सर।
हेरेको छु ऋषि सर, ऋषि सरको नाम ऋषि भन्दा पनि रिसाउने सर भन्नु पर्यो अब।
रिसाउने सर होइन, होइन रिस त उठ्छ चाँडै।
भनेपछि पख्नुहोस् त, पख्नुहोस् त, एकछिन पख्नुहोस् त, पख्नुहोस् त। अब दम कि दिपेन्द्रमा छ कि ऋषिमा छ भनेपछि यी दुइटै दमका रोगी रहेछन्। अब म यति भन्छु।
तर ऋषि सरले जुन दिपेन्द्र सरले कतिखेर मैले आवेशमा आइसकेँ थाहा नपाउने बनाउनु हुँदो रहेछ है।
यो
दिपेन्द्र सर अलि होस गर्नुहोस्, तपाईँको बोली त हामी कसैले बिर्सिँदैन नि। फेरि ऋषि सरको कसैले याद नगर्नु सक्छ, तपाईँले बोलेको त सबैले सर राखिरहेको छ नि। त्यही भएर ऋषि सरहरू जस्तोदेखि सावधान हुनुपर्छ है।
होइन, त्यसैले मैले भने ऋषि सर त्यसरी धर्के सर्केलाई त्यसरी हिर्काइदिने काम नगर्नु होला होइन। अब बदमासी गर्यो भने त हिर्काउनु नै पर्छ होइन, तर नेपालको कानुन अनुरूप हामीले काम गर्नुपर्छ। तर मोब लिन्चिङ भयो भने ठुलो कुरा होइन। अब भिडले गरेको न्यायलाई चाहिँ दुनियाँभरिमा मान्यता दिएका छन्, अब हाम्रो देशमा पनि देला नि, हेरौँ।